तपाईको बैठक कोठामा यी 10 चिज भुलेर पनि नराख्नुस्। बैठक कोठा भनेको परिवार एकीकृत भएर भेला हुने ठाउँ, एकजुट हुने स्थान, जहाँ दिनभरिको थकान मेटाउन यही स्थान रोज्ने गरिन्छ। घरमा आएका आउना पाहुना, पाहुना पाछा अतिथिलाई सत्कार गर्ने महत्त्वपूर्ण स्थान भनेको बैठक कोठा मानिन्छ, जहाँ परिवारसँगै बसेर आफ्ना भावी योजनाहरूका विषयमा गम्भीर छलफल चल्ने गर्छ, विचार विमर्श हुने गर्छ। कहाँ? बैठक कोठामा। तसर्थ बैठक कोठाको वास्तु पनि मिल्न जरुरी छ। सँगै तपाईसँगै बसेर प्रेम साट्ने, सरसल्लाह गर्ने ठाउँ नकारात्मक बन्यो भने के होला? घरका भावी योजनाहरूका विषयमा छलफल हुने, महत्त्वपूर्ण अतिथि पाहुनाहरूलाई स्वागत गर्ने ठाउँ नकारात्मक ऊर्जाको गोदाम बन्यो भने के होला? तसर्थ आज म बैठक कोठाका लागि 10 महत्त्वपूर्ण कुराहरू यो भिडियोमा सेयर गर्नेछु, ध्यान दिनुहोला। पहिलो नम्बरमा बैठक रुमको दिशा, बैठक कोठाको दिशा। बैठक कोठाको दिशा कस्तो हुनुपर्छ, बैठक कोठा कस्तो हुनुपर्छ भन्ने सवालमा सबैभन्दा पहिले त तपाईको घरको दिशाले फरक पार्छ, प्रभाव पार्छ। यदि तपाईको घर उत्तरमुखी छ अथवा पूर्वमुखी छ, उत्तरमुखी भनेको उत्तरतिर मूल ढोका छ, पूर्वमुखी भनेको पूर्वतिर मूल ढोका छ भन्ने बुझ्नु पर्यो है। यदि तपाईको घर उत्तरमुखी छ अथवा पूर्वमुखी छ भने बैठक रुम, बैठक कोठा ईशान्य पारेर बनाउनुहोस्। तपाईले बैठक कोठालाई जहिले पनि ईशान्य कोण पारेर बनाउनुहोस्, उत्तर पूर्व पारेर बनाउनुहोस्। उत्तर मूल ढोका भएको घरमा, पूर्व मूल ढोका भएको घरमा। यदि घर पश्चिममुखी छ भनेको पश्चिम मूल ढोका पारेर तपाईले घर बनाउनु भएको छ, तपाईको घरको मूल ढोका पश्चिम छ भने बैठक कोठा उत्तर पश्चिम पारेर बनाउनुपर्छ। त्यस्तै यदि तपाईको घर दक्षिणमुखी छ भनेको दक्षिण दिशातर्फ तपाईको मूल ढोका छ भने तपाईको बैठक कोठा, बैठक रुम आग्नेय कोण मतलब दक्षिण पूर्वमा हुनुपर्छ। यो कुरा जानिराख्नुहोस्, यति कुरा जानिराख्नुहोस्, यो दिशाको कुरा भयो है। नम्बर 2, दोस्रोमा बैठक कोठाको रूप र आकारका कुरा गरौँ। अब बैठक कोठाको आकार सधैँ वर्गाकार या त आयताकार हुनुपर्छ। के के वर्गाकारमा हुनुपर्यो कि आयताकारमा हुनुपर्यो? तर अण्डाकार, गोलाकार या अन्य कुनै कार, कुनै आकार, अरू अन्य आकारको बैठक कोठाको कहिल्यै पनि शुभता दिँदैन, सुख शान्ति मिल्दैन। यो कुरा पनि थाहा पाइराख्नुहोस् कि वर्गाकार कि आयताकार कोठा हुनुपर्छ। यो रूप र आकारको कुरा भयो। अब तेस्रोमा बैठक कोठाको ढोकाको दिशा कता हुनुपर्छ त, यो पनि जानिराख्नुहोस् तपाईँले। बैठक कोठाको ढोका उत्तर पूर्वमा वा उत्तरमा छ भने उत्तम मानिन्छ। बैठक कोठाको ढोका कि उत्तरमा कि उत्तर पूर्वमा उत्तम मानिन्छ है। पूर्व पश्चिम या दक्षिण, पूर्व पश्चिम या दक्षिण पश्चिममा भए मध्यम र अन्य दिशामा भएको न्यूनतम मानिन्छ वास्तुशास्त्र अनुसार। सिम्पल कुरा। अर्को नम्बर 4 मा बैठक रुमको झ्याल कता हुनुपर्छ त भन्दा अब बैठक कोठाको बैठक रुमको झ्याल वास्तुशास्त्र अनुसार कि पूर्वमा हुनुपर्छ कि उत्तरमा हुनुपर्छ। यो दिशा लाभदायक दिशा भएको कारणले बैठक कोठाको झ्याल कि उत्तरमा राख्नुहोस् कि पूर्वमा राख्नुहोस्, छैन अन्यत्र छ भने भत्काएर सार्नुहोस्, बरु केही फरक पर्दैन, मिलाउनुहोस्। अब बैठक कोठाको रङ रोगन कस्तो हुनुपर्छ त, कस्तो रङ लगाएको हुनुपर्छ त, रङ रोगन कसरी गरिएको हुनुपर्छ त, कस्तो प्रकारको हुनुपर्छ त बैठक कोठा, ध्यान दिनुहोस्। बैठक कोठाको भित्ता र टाइलको रङ कि त सेतो, कि त हल्का पहेँलो, कि त हल्का निलो या हरियो रङ मध्ये कुनै एक उत्तम मानिन्छ। त्यसैगरी बैठक कोठाको भित्ताको रङ कस्तो हुनु हुँदैन त यो जान्नु पर्यो। फेरि बैठक कोठाको भित्तामा गाढा रातो, रातो, गहिरो, गहिरो खालको निलो वा कालो रङको प्रयोग कहिल्यै पनि गर्न हुँदैन, यो जानिराख्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा पनि बाँकी छ। बैठक कोठामा हाल्ने पर्दा भित्ताको रङसँग म्याच मिल्दोजुल्दो हुनुपर्छ। जहिले पनि भित्ताको रङ र पर्दाको रङ मिल्दोजुल्दो हुनुपर्छ। झ्यालमा वा ढोकामा हाल्ने पर्दा भित्तासँग म्याचिङ गरेर हाल्नुहोस्। यो सुन्दरता मात्रै होइन, वास्तुका हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। बैठक कोठामा राख्ने सोफा र कुसन भने भित्ताको र पर्दाको रङभन्दा थोरै फरक गर्नु राम्रो मानिन्छ। अब बैठक कोठामा राख्ने सोफा सेटको कुरा गरौँ न त। यदि ढोका, बैठक कोठाको ढोका पश्चिममा छ भने बैठक कोठाको नैऋत्यमा सोफा सेट लगाउनु होला। ढोका उत्तरमा छ भने दक्षिणमा पश्चिम दिशा पारेर सोफा लगाउनु होला। पूर्वमुखी घर छ भने पूर्व दिशा नै पारेर सोफा लगाउनु होला। अब सरदरमा यी कुराहरू एकमुष्टमा कुरा गर्दा तपाईले बैठक कोठामा उत्तर दिशा र ईशान्य दिशा पारेर कहिल्यै पनि सोफा लगाउँदा, मैले ध्यान दिनुहोस्, मैले भन्दै गरेको कुरा, उत्तर दिशा र ईशान्य दिशा छाडेर कुनै पनि दिशामा सोफा लगाउँदा खासै फरक पार्दैन। तर उत्तर र ईशान्य भनेको उत्तर र उत्तर पूर्व पारेर सोफा नलगाउनुहोस्। अरू दिशातर्फ सोफा लगाउँदा खासै धेरै फरक पर्दैन। अब सातौं नम्बरमा आइपुगेँ म, बैठक रुम कस्तो तस्बिर चित्रले सजिएको हुनुपर्छ त? बैठक रुममा कस्तो तस्बिर, कस्तो चित्र लगाउने त? बैठक कोठामा कहिल्यै पनि कुनै पनि प्रकारको नकारात्मक चित्र तस्बिर नलगाउन, जस्तो ताजमहलको चित्र, ताजमहल, महाभारतको युद्धको तस्बिर, महाभारतको युद्धसँग सम्बन्धित तस्बिर, कुनै काँडेदार काँडावाला बोट वृक्षको तस्बिर, जङ्गली जनावरको तस्बिर, रुँदै गरेको बच्चाको तस्बिर अथवा रुँदै गरेको जनावरको तस्बिर, नाङ्गो बच्चाको तस्बिर, कुनै पनि युद्धको तस्बिर, कुनै पनि भगवानको तस्बिर, कुनै पनि वृक्षको तस्बिर वा चित्र कहिल्यै पनि बैठक कोठामा नलगाउनु होला। बैठक कोठामा लगाउने के हो त? त्यसो भए यो पनि नलगा भनेछ, ऊ पनि नलगा भनेछ, लाउने के त? म बताउँछु नि, ध्यान दिनुहोस्। बैठक कोठामा हाँसको चित्र लगाउनुहोस्, ठुला ठुला हाँसको तस्बिर लगाउनुहोस्, जसले अपार धन र समृद्धिको सम्भावना बढेर ल्याउँछ। बैठक कोठामा लगाउने भनेको पहिलो कुरा भनेको हाँसको तस्बिर। अर्को महत्त्वपूर्ण कुरा, गृह कलह र वैचारिक मतभेद नहोस् र यसबाट टाढा रहोस् घर, मेरो परिवार वैचारिक मतभेदबाट टाढा रहोस्, गृह कलहबाट टाढा रहोस् भन्न चाहनुहुन्छ भने भन्नका लागि हाँस्दै गरेको, मुस्कुराउँदै गरेको परिवारको संयुक्त फोटो, सँगै बसेर परिवारका सबै सदस्यहरू मुस्कुराएको एउटा फोटो र चित्र लगाउनुहोस् त, कस्तो आज आनन्द हुन्छ देख्दा पनि। पाहुना आउँदा पनि त्यो कोठाको अवस्था देखेर बडो प्रसन्न हुन् क्या, आनन्दित हुन्। यो अवस्थाको बैठक बनाउने हो। तस्बिर दुई थरी तस्बिर मात्रै भने मैले, र बैठक कोठालाई जहिले पनि त्यहाँभित्र छिर्दा आनन्द आओस्, शान्ति मिलोस्, यो कुरामा ध्यान दिने हो अर्को कुरा। अब अर्को महत्त्वपूर्ण कुरा आठौँ नम्बरमा, बैठक कोठामा घरमुली अथवा घर प्रमुखको अनुहार, घरका पाहुना अतिथि आउँदा घरमुलीको बैठक कोठामा बस्दाखेरि पाहुनासँग सिधा I to I contact हुने गरी, सिधा सम्मुख पर्ने गरी बस्नुपर्छ। यदि छड्के परेर फेस टु फेस नभएर अलि टेढो, समान स्थानमा नभएर असमान स्थानमा बस्दाखेरि तपाईमाथि हानि हुन सक्छ, नोक्सानी पुग्न सक्छ, भनेको तपाईको घरमा आएको पाहुना तपाईमाथि हाबी हुन सक्छ। है, तपाईको घरमा आउँदा पनि तपाईको पाहुना तपाईमाथि हाबी भएको त राम्रो हुन्न नि, यो कुरा पनि विचार गर्नुहोस्। बैठक कोठाको वातावरणको कुरा गरौँ। अब बैठक कोठाको वातावरण मौसमका हिसाबले तापक्रम मिलाउनुपर्छ। बैठक कोठाको तापक्रम मौसम अनुसार मिलाउने हो। यदि तपाईँ जाडो हुने क्षेत्रमा स्थानमा हुनुहुन्छ भने, तपाईँ बढी जाडो हुने ठाउँमा बस्नुहुन्छ, तपाईँको घर छ भने तपाईँले दक्षिण पूर्वको घाम आउने गरी मिलाएर राख्ने, यस्ता कुराहरू सामान्य कुराहरू तपाईँलाई पनि थाहा छ। अब अन्तिममा म आइपुगेको छु दशौं नम्बरमा, कहिल्यै पनि बैठक कोठामा भारी सामानहरू, वजनदार सामानहरू नराख्नुहोला। यसो गर्दा पारिवारिक बोझ बढ्छ। घरमा आउने पाहुनाले पनि तपाईँ घरमा आउँदा उल्टै तपाईलाई बोझ मानेको महसुस गर्छन्, तनाव महसुस गर्छन्। र बैठकमा कमभन्दा कम सामान राख्नुपर्छ भन्ने कुरा जान्नुहोस् र नेचुरल फुलले सजाउनुहोस् बैठक कोठा जहिले पनि। यसरी बैठक कोठालाई मिलाउनु ध्यान जरुरी हुन्छ। र बैठक कोठामा राख्नुपर्ने, मिलाउनु पर्ने, हटाउनु पर्ने, हुन हुने, हुन नहुने कुराहरूका विषयमा मैले वास्तुशास्त्रमा बताएका धेरैभन्दा धेरै कुराहरू जोड्ने कोसिस गरेर यो भिडियो प्रस्तुत गरेँ। जाँदा जाँदै तपाईलाई मन परेका कुराहरू अथवा तपाईलाई महत्त्वपूर्ण लाग्यो भने यो भिडियो सेयर गर्नुहोला र आफ्नो बैठक कोठामा सरसफाई र सुगन्धमय बनाउन नबिर्सनुहोस्। महँगो सामान ल्याएर मात्र बैठकको साजसज्जा हुने होइन, सरसफाई र सुन्दरतामा ध्यान दिनुहोस्। सुन्दरता भौतिक वस्तु ठेलमठेल गरेर मात्रै पनि बैठक कोठा राम्रो बन्दैन।
भौतिक वस्तु बिना पनि बैठक कोठालाई सुन्दर बनाउन सकिन्छ। आफ्नो इज्जत बैठक कोठाले दिने हो, ख्याल गर्नुहोस्। भनेको के त बुझ्नुभयो? बैठक कोठामा परिवार एकीकृत हुने बेलामा बाहेक अरू बेलामा त्यहाँ बसेर खाने, त्यहाँ बसेर पढ्ने, त्यहीँ बसेर तरकारी केलाउने, यस्ता कुराहरू सकेसम्म कम गर्नुहोस् ताकि त्यो बैठक कोठाको सुन्दरता र साजसज्जा नबिग्रियोस् भन्नका लागि। ल त भिडियो सकियो, अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट भइहाल्छ। बिदा पाउँ, चाहोस्।